Hello guys, welcome back to my new mini vlog. के छ, सबैजना सन्चै आरामै त हुनुहुन्छ नि? आजको दिन चाहिँ धान झार्ने दिनको यो भ्लग धेरै समयदेखि मेरो ग्यालरीमै रहिरह्यो। अब चाहिँ म रेडी हुँदाका झलकहरू देखाइरहेको छु। म कति नाटक,
This is my final getup, guys. अनि म आँटीमा नाम लेखाउन आएको। आँटी भन्नुहुन्छ क्या गाउँमा।
मलाई चाहिँ चेक गर्न मन लाग्यो क्या, लाइक त्यो मैले देखिरहेको हुन्थेँ नि कतै राखेर अरू काम गरेको, तर कस्तो आएन। अनि मैले लगाएँ अनि फेरि हरकत देखाएँ। सधैँ भनिरहने कुरा, आमा is not comfortable in my camera, so आमालाई चाहिँ खासै धेरै देखाउन डर लाग्छ। भाइ भाँडा माझ्दै थियो, दिदी पनि उता काम गर्दै थिए। हामी हिँड्यौँ। आमाले भारी बोक्नुभयो, मैले हातमा सामान साथेँ। बाबा पनि पछि पछि हामीसँगै हुनुहुन्थ्यो।
मलाई नाम लिन बस्नु भन्नुभयो र आफूहरू धुरी कटाउनु।
अब चाहिँ मैले ठुलो बुवाको भारी बोकेँ, किनकि हुन्छ नि गाउँतिर सिस्टम, आफूभन्दा ठुलोले भारी बोकेको छ भने सक्ने भारी चाहिँ माग्नुपर्छ अरे। तपाईँहरूलाई थाहा नै छ, अब म त्यस्तो संस्कारी बच्चा होइन, तैपनि बाबा आमाले बनाइहाल्नु भयो। अनि खेतमा पुगिहाल्यौँ। पुगेपछि खलो डिसाइड गऱ्यौँ। आमा र म पाँचो बोक्न थालिहाल्यौँ। मलाई चाहिँ कस्तो लाइक उस हुन्छ क्या, एलर्जी बढी हुन्छ, सो पुरै त्यो घाम पनि बाहा हटाउन पनि मिल्दैन। अनि फोन त्यहीँ छोडिदिएर गयौँ। अर्को खलो हाम्रो माइलफुल भएको पनि आजै थियो, सो पारिपट्टिको खलोको प्रोग्रामहरू पनि देखिरहेको छ। आमा र म चाहिँ बेला बेला आइरहेको थियौँ, त्यही भएर बेला बेला हामी देखिरहेछौँ। त्यसपछि हामीले पाटो चेन्ज गऱ्यौँ, लामो गराएको सकियो। त्यसपछि हामी गहिरी खेतमा आयौँ। गहिरी खेतमा पनि हाम्रा दुईवटा खेत छन् जहाँ हामी धान झार्दैछौँ। यो खेत सकिँदासम्मको भिडियो बनाउने सोचिरहेको थिएँ, पछि फेरि बिचमा आएपछि मलाई अल्छी लाग्यो क्या गाइज। अनि फेरि बाबालाई फोटो खिचिदिनु भन्नु पऱ्यो नि त, त्यही भएर मैले फोन उस गरेँ। यता खलामा झार्दै गरेको खिच्छु भने अडाउँछु, अनि तर मलाई फोन चाहिहाल्छ क्या, अनि म फेरि फोन सातेर हिँडिहालेँ। आमा पनि थाक्नु भएछ, सो मलाई पानी माग्न आउनुभयो। मैले पानी दिएँ, म पनि पानी सातेर बसिरहेको थिएँ। उता खोलामा बाबा पनि धान झार्ने ठाउँमा हेल्प गर्दै हुनुहुन्थ्यो। अनि म भने फेरि अझै बोक्नु थियो। बाबा आमा लामो गराएको उतापट्टिको सकिएको थिएन क्या, साँच्ची म मिस्टेक बोलेछु गाइज, सरी। त्यसपछि बाबाले उताबाट ल्याइदिनु भएको थियो, अनि मैले बोकिरहेको थिएँ। घामले पुरै उस भयो भनेर देखाइरहेको थिएँ कि आफ्नो यहाँ गाला गाला लगाइरहेको थियो मेरो होइन। त्यसपछि दिदी र भाइ पनि आए। आएपछि उनीहरू खाजा लिएर आइरहेको थिए। आएपछि दिदी स्वयं स्वयं आएर खाजा राखिन्। त्यसपछि के भयो भन्दा त्यसपछि अब म र दिदी भाइ भएपछि चल्नु त अनिवार्य छ, तर भाइ कता गइहाल्यो। त्यसपछि भाइ पनि त्यहीँ बसिरहेको थियो। अनि मैले भाइलाई लगाएँ, फोटो खिचिदिन लगाएँ। यो चाहिँ मेरो लास्ट खेप थियो सायद। बाबा आमाले पनि बोक्दै। त्यसपछि बाँच्नुको एउटा मात्रै मकसद, मैले खाना खाएँ। फर्स्टमा स्याउहरू खाएँ, मजासँग खाइरहेको थिएँ, तर मलाई कस्तो अर्कै देखाएर रहेछ। अनि मैले बेलौती खाएँ। बेलौती अलिकति साह्रो थियो तर पनि चल्छ। सबैजना मस्त हुनुहुन्थ्यो। भाइ भने फोनमा मस्त व्यस्त थियो। आमा छोरी बाँडी बाँडी खाँदै हुनुहुन्थ्यो। मैले पनि त्यसैमा हेल्प भइरहेको थिएँ। भने कार्यक्रमहरू यस्तै थियो, चलिरहेको थियो। अनि सबैजनाले काम गर्नुभयो, त्यसपछि खानुभयो, त्यसपछि फेरि काम गर्न थाल्नुभयो। अनि काम सुरु भइहाल्यो। त्यसपछि अब धानलाई चाहिँ त्यो के गर्ने भन्छ थाहा छैन। म चाहिँ यता शीतलो खोज्न आएँ। शीतलो खोजेर बसिरहेको थिएँ। अब बाबाले मलाई बोलाउनुहुन्छ, अनि म फेरि खलामै पुगेँ। खलामा पुगेर अलिअलि हेल्प गरेँ जस्तो गरेँ, त्यति धेरै त क्याप्चर गरेन मैले खलाको चाहिँ, मलाई त्यस्तो मजाले आउँदैन। तर यो चाहिँ रिचुअल्स हो गाइज होइन, धान उस गर्नेभन्दा पहिला चाहिँ यो गर्नुपर्छ, पूजा पनि हुन्छ धान बनाउनुभन्दा पहिला। त्यसपछि म अर्को खलाको हजुरबाहरूको भिडियो बनाएँ। हजुरआमाहरू हुनुहुन्थ्यो, भ्लगमा लिग भन्नुभएको थियो, अनि मैले लिगेँ। अर्को खलामा चाहिँ उता गाडी आउँदै थियो क्या, अनि त्यही भएर
हामी खोलातिर प्रस्थान गर्दैछौँ। Is my brother Samir. ओ हामी खोलानिर आइसक्यौँ र यहाँ कुरो छ।
चप्पल बगायो भने
सर्प देख्यो भने पाप लाग्छ अरे नि गाई गाइज, कार्तिक हो यो। तर हामी हिजो तिल खाएको, हामीलाई के हुन्न। हामी खोलामा आयौँ, पानीमा जान्छौँ। मेरो खुट्टाले हिलो गराइदिएर खासमा म आउनुको रिजन चाहिँ।
भाइले मलाई के पो भनेर रहेछ, अनि मैले लेक्चर दिन थालेन। कसरी मैले लेक्चर दिइनँ भनेर सोचिरहेको छु। एउटा डायलग बोलेर मैले छोडिहालेछु। अचम्मरी भाइले मलाई जिस्काइरहेको रहेछ क्या गाइज। अनि म फेरि क्याप्चरिङतिरै लागिहालेँ।
खोलामा छौँ हामी, दुई बहिनी छौँ। अनि सो यहाँ चाहिँ शीतल आनन्द, मलाई चाहिँ यत्रो घाम भएको थियो। अनि यो पानी पनि चिसो छ, खुट्टा भिजाउन मजा छ। गाइज आउन सक्नुहुन्छ।
हामी फेरि रिटर्न आइसक्यो। खलामा भने धानलाई उस गर्दै हुनुहुन्थ्यो। अब एकछिनमा हाम्रो खाजा सेक्सन हुनेवाला छ। अनि यसलाई चाहिँ राख्ने। अनि मैले चाहिँ फोन अडाएर राखेर काम गर्छु सोचिरहेको थिएँ, के चाहिँ गरेँ मलाई नै थाहा छैन, बिर्सिएँ क्या। हेर्नुहोस् है त कसरी हुन्छ भन्ने यहाँ पुरै छ। यहाँ चाहिँ सबैजना मिलेर बोरामा धान राख्न थालिसक्नुभयो। अब मलाई पनि बोलाउनुहुन्छ, सो मैले अडाएर म बोरामा धान भर्न जान्छु, तर मै देखिएको रहन्छु, केही छैन गाइज। म यहीँ छु, धरती लोकमै छु, एक्जिस्ट चाहिँ गर्छु। त्यसै त टी सर्टवाला यताउता बस्नेवाला मान्छे मै हो। म लास्टै थाकिहाल्छु क्या केही काम गर्नु पर्ने भने। घरतिरको काम गर्न चाहिँ गर्छु, तर त्यस्तो धेरै मजाले गर्न सक्दैन क्या। अनि सबैजना उठेको रहेछ, म मात्रै बसेको रहेछु। अचम्म देखिरह त, तर होइन नि गाइज, म त्यस्तो कामै नगर्ने मान्छे चाहिँ होइन। अलिअलि त गरिरहन्छु, तर त्यति धेरै गर्दैन। त्यसपछि अब खाजा।
लो कान्छी लो, म रोटी खान लागेको त नसकेको।
सुनिहाल्नुभयो क्यारे आमाले के भन्नुभयो, त्यही भएर मैले खिचेन, धेरै त खिचेन। त्यसपछि धान बाँधेर गाडीमा लगेर राखिदिनु भयो। मेरो हालत हेर्नु, गर्मीले म त दिक्क भइसकेको थिएँ।
बाई बाई गाइज, हामी तिन आमा छोरी नै अब घरतिर लाग्दिएको। बाई बाई। दिदीको र मेरो गम्भीर विषयमा छलफल पऱ्यो होइन। She is angry with me. मैले क्यामेरा देखाउँदै देखाउन्न त्यसलाई, सुपरलाई नदेखेँ नि केही होइन। के गर्नु गाइज, गाह्रो छ मलाई। Bye bye.